सम्पूर्णमा बेनी नगरपालिका वडा नम्बर 4 बास्कुना निवासी, हाल अमेरिकामा रहँदै आउनुभएका ईशा फाउन्डेसनका संस्थापक एवं समाजसेवी श्री इन्द्र थापा र सुश्री सबी थापाले समाजमा रहेका आर्थिक अवस्था कमजोर तथा विपन्न विद्यार्थीहरूलाई सहयोग गर्दै आउनुभएको छ। यसै सन्दर्भमा आज विद्यार्थीहरूलाई आर्थिक सहयोग, शिक्षक तथा विद्यालयलाई सहयोग तथा बालगृहका विद्यार्थीहरूलाई भोजनको लागि सहयोग गर्ने कार्यक्रम रहेको छ। कार्यक्रममा आज चाहिँ विद्यार्थीहरूलाई सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ, जसमा उहाँले चाहिँ पहिल्यैदेखि नै सहयोग गर्दै आउनुभएको छ, जसले चाहिँ विद्यार्थीहरूलाई वर्षभरिको लागि पठन पाठनको लागि चाहिँ सहयोग गर्दै आएको छ। र अब सहयोग हस्तान्तरणको लागि ईशा फाउन्डेसन म्याग्दीका संयोजक सुश्री चन्द्र घले गुरुङज्यूलाई म अनुरोध गर्दछु। उक्त न्यानो कपडा तथा सहयोग हस्तान्तरणको लागि चाहिँ म ईशा फाउन्डेसन म्याग्दीका संयोजक चन्द्र घले गुरुङज्यूलाई चाहिँ अनुरोध गर्दछु। म नाम भन्न चाहे मिरा खत्री, सृष्टि विक, सहयोग रकम रु 15,000।
अलिक नजिक आउँछ।
सोनी थापा, न्यानो कपडा एवं रकम रु 15,000। अब न्यानो कपडाको लागि सुश्री अमृता किसानलाई अनुरोध गर्छु। सुश्री सुस्मिता किसानलाई अनुरोध गर्दछु। र म आफै रेशमा विक स्वयं चाहिँ अहिले म्याग्दी क्याम्पसमा स्नातक तह प्रथम वर्षमा अध्ययन गरिराखेको छु, जसमा चाहिँ हाम्रो आफै सबी थापा र इन्द्र थापा हाम्रो दिदी र दाईले चाहिँ सहयोग गर्नुभएको छ। अब बेनी नगरपालिका वडा नम्बर 4 धौलागिरी मावि सिङ्गाजुनगिरी भित्रे पत्रिकालाई शिक्षक मासिकको वार्षिक ग्राहक सहित रु 12,000 बराबरको सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ, जसको लागि म रवि बानियाज्यूलाई अनुरोध गर्दछु।
यस्तो गर्ने उचाल्ने हो।
अब यसै क्रममा बालगृहमा बस्ने विद्यार्थीहरूको लागि भोजनको लागि आर्थिक सहयोगको लागि यसै बालगृहको आमालाई चाहिँ म अनुरोध गर्दछु सहयोग।
एक थाक, एक दुई थाक मासु।
आफ्नो भनाइहरू राखेर कार्यक्रम समापन गर्नको लागि चाहिँ ईशा फाउन्डेसन म्याग्दीका संयोजक सुश्री चन्द्र घले गुरुङज्यूलाई चाहिँ अनुरोध गर्दछु।
सञ्चालक बहिनीलाई आज हामी ईशा फाउन्डेसनद्वारा हामीले आर्थिक अनि न्यानो कपडा र भोजनको लागि हामी यहाँ हस्तान्तरणको लागि आएको। उहाँ चाहिँ म के भन्छु भने जहिले पनि उहाँ जिउँदो भगवान् हुन्छ, अरू चाहिँ मन्दिर पुज्छ भने हामीले चाहिँ उहाँलाई पुज्नुपर्छ, किनभने यस्तो विपन्न आर्थिक अवस्था कमजोर भएको बालिकालाई उहाँले पढाउँदै आइराख्नु भएको छ। यो संयोजन मिलाइदिनु भएकोमा हरिकृष्ण भाइलाई एकदमै धन्यवाद दिन चाहन्छु। फर्स्ट टाइम हामी म्याग्दीमा रहेको 6 जना छोरीहरूलाई चाहिँ सँगै पहिलो भेट गराएका छौँ। आज हामी नयाँ बहिनी सहित सहयोग हस्तान्तरण गर्न आएका छौँ। अब अमृता किसान ऊ टायरदेखि आएको न्युजले चाहिँ अहिले क्लास 5मा राम्रो पढिराखेको छ। उहाँ ईशा फाउन्डेसनले नै उसको होस्टेल लगायत न्यानो कपडा, उसलाई आवश्यक सामग्रीहरू चाहिँ उहाँले डोनेसन गर्नुभएको छ। र उसको दिदी यो वर्षदेखि चाहिँ हामीले 8 क्लासमा पढ्ने अमृता किसानको दिदी सुस्मिता किसानलाई चाहिँ यो वर्षदेखि हामीले लिएका छौँ। आवश्यक सुविधासहित उसलाई पनि ईशा फाउन्डेसनले हेरेको छ। त्यसै गरी रेशमा विक त यहाँहरूलाई अब कार्यक्रम सञ्चालन गर्नुभएको बहिनी चाहिँ उहाँ चाहिँ अब के अरे ब्याचलरसम्मको पढाइको खर्च नै हामीले अस्ति नै म्याग्दी क्याम्पसमा गएर डोनेट गरिसकेका छौँ। अनि सोनिया थापा हाम्रो सिङ्गा बेना बजार सिङ्गामा पढिरहेको बहिनीलाई उहाँले नै आर्थिक सहयोगमा बहिनीले पनि पढिराखेको छ। आज पनि हामीले थप आर्थिक सहयोग हस्तान्तरण गरेका छौँ। र योभन्दा अगाडि हामीले मिरा खत्री बहिनीलाई बाल मन्दिरमा लिएर लिनभन्दा अगाडि उहाँले न्यानो कपडा, ड्रेस सबै सहयोग गरेका थियौँ र आज थप उसलाई पनि आर्थिक प्लस न्यानो कपडा दिएका छौँ। भन्दै सहयोग गर्नुभएकोमा ईशा फाउन्डेसनलाई हृदयदेखि धन्यवाद।
हजुर, एकदमै जिउँदो भगवान बन्नुभएको छ। यसरी नै सहयोगको हातहरू फैलाउँदै जाओस्। अब अभिभावकविहीनहरूको बाबा आमा बन्नुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। यसै गरी हामीले आज यो के अरे जुनकिरी भित्रे पत्रिका धौलागिरी मावि सिङ्गामा पढ्ने विद्यार्थीहरूको लागि वार्षिक चाहिँ हामीले 12,000 बराबरको यो आर्थिक सहित यो सामग्री चाहिँ हस्तान्तरण गरेका छौँ।